हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी सुरुमा नेप्सेको एनालाइसिस गर्नेछौँ, त्यसपछि केही सेक्टरहरूको र हामीले रिकमेन्ड गरेको केही स्टकहरूको फलोअप गर्नेछौँ है त। र आज नेप्सेमा हेर्दाखेरि चाहिँ नेप्से चाहिँ आज 17.6 अङ्कले बढेको छ र सेन्सिटिभ इन्डेक्स चाहिँ 3.4 अङ्कले बढेको छ। र नेप्से बढ्दाखेरि भोल्युम पनि बढेको छ। मार्केटमा आज टर्नओभर चाहिँ 13.4 बिलियनको टर्नओभर छ, भोल्युम हिजोको भन्दा बढेको छ। र आज बढेको सेक्टर भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, हाइड्रो र थोरै मात्र बढेको चाहिँ माइक्रो फाइनेन्स है त। नेप्सेमा चाहिँ के देखेको छ भने पहिला बढिसकेको सेक्टरै एकचोटि फेरि बढेको छ। सबैभन्दा धेरै इन्क्रिमेन्ट अस्ति डाउन हुँदाखेरि सबैभन्दा धेरै घटेको पनि हाइड्रो पावर थियो र बाउन्स ब्याक हुँदाखेरि सबैभन्दा धेरै बाउन्स ब्याक भए पनि हाइड्रो पावर नै छ होइन। हाइड्रो पावर चाहिँ 4.83 अङ्कले बढेको छ र डेभलपमेन्ट ब्याङ्क 4.22 र फाइनेन्स चाहिँ 3.82 अङ्कले बढेको छ। त्योभन्दा बाहेक थोरै बढेको भनेको hydro power, sorry hotel and tourism अनि त्यसपछि माइक्रो फाइनेन्स, यिनीहरू चाहिँ थोरै थोरै बढेका छन्। त्योभन्दा बाहेकको अरू सबै सेक्टरहरू घटेका छन् है। अनि नेप्सेमा चाहिँ हामीले हिजो एउटा के स्ट्राटेजी बनाएका थियौँ, प्रफिट भएको सेक्टर। हिजो मैले के भनेको थिएँ, प्रफिट भएको स्क्रिप्ट यदि तपाईँसँग छ भने त्यसमा पार्सियली प्रफिट बुक गर्नु होला, पार्सियली प्रफिट बुक गर्नु र त्यसपछि प्रफिट छैन लसमा हुनुहुन्छ भनेदेखि चाहिँ होल्ड गर्नुहोस्। मार्केट त्यस्तो एकदम डिप करेक्सनमा जाँदैन, यो असारको यो करेक्सनमा जस्तो डिप करेक्सनमा जाँदैन, थोरै करेक्सनमा जान्छ, म्याक्सिमम् गए पनि एक हप्ता करेक्सनमा जान्छ, त्योभन्दा बढी करेक्सनमा जाँदैन। अहिलेको लागि त्यस्तो केही नेगेटिभ न्युज छैन मार्केटमा भनेर कुरा गरेका थियौँ। र मार्केटमा हाम्रो एउटा 3063को लेभलमा चाहिँ एउटा माइनर सपोर्ट छ। यो जुन हाम्रो यो पहिलाको रेसिस्टेन्स थियो, त्यो रेसिस्टेन्स चाहिँ 3063को लेभलमा हुने भएको हुनाले चाहिँ त्यो लेभलमा चाहिँ हाम्रो एउटा सपोर्ट छ भनेर हामीले कुरा गरेका थियौँ। र त्यही लेभलको नजिकबाट चाहिँ मार्केट आज अलिकति रिभर्सल भएको देखिन्छ होइन। मार्केट त्यो लेभलको नजिक नजिक 3068को लेभलसम्म झरेर त्यसपछि बाहिरहरू आएर त्यसपछि मार्केट रिभर्सल भएको देखिन्छ, थोरै थोरै ग्रिन क्यान्डल बनाएको छ। र त्यसपछि भोल्युम हेर्दाखेरि हिजोको भन्दा भोल्युम पनि राम्रो आएको छ। र हिजो हामीले एउटा मार्केटमा बुलिस हुनको लागि चाहिँ, बुलिस तरिकाले सोच्नको लागि चाहिँ हामीले एउटा पोजिटिभ कुरा के देखिएको थियो भने मार्केट घट्दो क्रममा चाहिँ भोल्युम एकदमै घटिरहेको थियो र मार्केट घट्दो क्रममा भोल्युम घटिरहेको हुनाले चाहिँ किन सस्तोमा बेच्ने, मार्केट फर्किहाल्छ, त्यसपछि महँगोमै बेच्ने नि भनेर लगानीकर्ताहरूमा त्यस्तो सेन्टिमेन्ट देखिएको भनेर हामीले बुझेका थियौँ। र त्यो सेन्टिमेन्ट चाहिँ आज बियरिसभन्दा बुलिस माइन्डसेट भएका मान्छेहरू चाहिँ बढी देखिएको छ मार्केटमा आज। त्यही भएर चाहिँ मार्केटमा आज मार्केट बढेसँगै भोल्युम पनि अलिकति बढेको छ हिजोभन्दा है त। त्यो हाम्रो लागि राम्रो कुरो हो। तर यसमा हामीले एउटा नोटिस गरेको कुरो चाहिँ के हो, आज मैले तपाईँहरूलाई टेलिग्राम ग्रुपमा पनि हामीले रिकमेन्ड गरेको फाइनेन्सहरू जानकी फाइनेन्स, पोखरा फाइनेन्स, त्यसपछि नन लाइफ इन्सुरेन्स PIC, त्यसपछि AKPL, यिनीहरू सबै होल्ड गरेर राख्नुहोस्। तर फ्रेस बाईको लागि चाहिँ अलिकति कन्फर्मेसन वेट गरौँ भनेर मैले तपाईँहरूलाई कुरा गरिरहेको थिएँ। त्यो चाहिँ किन भन्दाखेरिमा चाहिँ मार्केटमा के सिनारियो देखेको छ, मैले पहिला पनि भनेको यो 20 दिनको मुभिङ एभरेजभन्दा यदि तल जान्छ भनेदेखि चाहिँ 50 दिनको मुभिङ एभरेजसम्म चाहिँ मार्केट ड्रप हुन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यही भएर चाहिँ आज अब हामीले एउटा कन्फर्म भएर अलि हेभी एमाउन्टमा बाई चाहिँ कुन लेभलमा गर्न सक्छौँ भन्दा दुईवटा लेभलमा गर्न सक्छौँ। या त मार्केट यो 50 दिनको मुभिङ एभरेजको नजिक आउँछ भने 50 डेको एमएको नजिकमा एउटा बाई अप्सन हुन्छ हाम्रो लागि। अर्को कन्फर्मेसनवाला बाई अप्सन कति बेला हुन्छ, अब यदि यो 20 डेको मुभिङ एभरेजभन्दा जुन तल आएको छ नि मार्केट, यदि यो 20 डेको मुभिङ एभरेजभन्दा माथि जान्छ भनेदेखि त्यसपछि हामीलाई अलि हेभी एमाउन्टमा बाई गर्नको लागि चाहिँ त्यो अप्सन हुन्छ है त। दुईवटा अप्सन, या त यो लेभललाई ब्रेकआउट दिएर अलिकति महँगोमा किन्ने, या त यहाँबाट तल आएर यो 50 दिनको मुभिङ एभरेजको नजिक आएपछि अलिकति सस्तोमा किन्ने है त। त्यही भएर चाहिँ यो बिचको लेभलमा चाहिँ हामीले अलिकति कन्फर्मेसन हुँदैन, त्यही भएर धेरै रिस्क लिएर अहिलेको यो बिचको लेभलमा चाहिँ बाई नगरौँ है त। यदि हामीले नेप्सेलाई मात्र आधार मान्ने हो भने है। अब सेक्टरहरूले छुट्टै तरिका देखाएको छ, त्यसको बारेमा अहिले कुरा गरौँला। नेप्सेलाई मात्र आधार मान्ने हो भने त्यो खालको स्ट्राटेजी हामीले अपनाउनु पर्छ है त अहिलेको लागि। र त्यसपछि नेप्सेलाई बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने नेप्से चाहिँ अब यो बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा केही समय खेलेर त्यसपछि लोवर ब्यान्डमा सपोर्ट बनाएर माथि जाने टेन्डेन्सी देखेको छ पहिला पनि। र धेरै ठुलो सेल चाहिँ आउँदैन भनेर हामीले हिजो कुरा गरेको, धेरै लामो करेक्सन चाहिँ आउँदैन यो नेप्सेमा अहिले किन भनेका थियौँ त। यसरी बोलिन्जर ब्यान्डको लोवर ब्यान्डसम्म यति बेला आउनलाई धेरै समय लागेको थियो भने अहिले एकदमै चाँडै आइसकेको छ भनेपछि अब करेक्सन चाहिँ धेरै लामो समयको हुँदैन। त्यही तर पार्सियल्ली चाहिँ प्रफिट भएको सेक्टर चाहिँ प्रफिट बुक गर्दै गर्नुपर्छ भनेर हामीले कुरा गरेका थियौँ। पार्सियल्ली मात्र होइन, सबै होइन, 10% 20%को कुरा गरेका थियौँ हामीले। र त्यही भएर म तपाईँहरूलाई फेरि पनि भन्छु, लसमा छ भने, लसमा हुनुहुन्छ भनेदेखि चाहिँ अब तपाईँहरूले बेच्नु पर्दैन, आउँदो दिनमा मार्केट घट्छ भने पनि। तर आउँदो दिनमा सन्डे मार्केट अलिकति घट्ने जस्तो सिनारियो देखियो भनेदेखि चाहिँ तपाईँहरूले प्रफिट भएको सेक्टर चाहिँ अलिकति पार्सियली प्रफिट बुक गर्दै गर्नु होला है त। अनि त्यसपछि हाम्रो यो आरएसआईबाट हेर्दाखेरि आरएसआई 50को लेभलमा सपोर्ट लिएर फर्केको देखिन्छ। आरएसआईबाट मार्केट अलिकति पोजिटिभ नै देखियो आजको लागि है त। 50को लेभल 48सम्म ड्रप भएको थियो, जे होस् 50को लेभलको अराउन्डबाट आरएसआई फर्केको छ। अनि त्यसपछि म्याकडीले चाहिँ अझै पनि बाई सिग्नल दिइसकेको छैन, म्याकडीले चाहिँ सेल सिग्नलै दिइरहेको छ अहिलेसम्म। र एडिएक्सले पनि त्यति पोजिटिभ देखाएको छैन, आज थोरै पोजिटिभ चाहिँ के देखाएको छ एडिएक्सले भने हाम्रो यो सरी।
एडिएक्सले चाहिँ एडिएक्सको यो जुन नेगेटिभ डिआई लाइन छ नि, नेगेटिभ डिआई लाइन चाहिँ यो तलतिर गएर हिजोसम्म माथितिर अप ट्रेन्डमा थियो, तर नेगेटिभ डिआई लाइन चाहिँ अलिकति तल गएको हुनाले चाहिँ आजको मार्केटमा चाहिँ अलिकति बुलहरू पनि अलिकति त्यस्तो एक्टिभ त छैन, त्यस्तो स्ट्रङ देखेको त छैन, तर बियरहरू पनि अलिक कमजोर भएको, बियरिस सेन्टिमेन्ट चाहिँ अलिकति हिजो अस्ति जस्तो स्ट्रङ देखिएको थियो त्यस्तो स्ट्रङ सेन्टिमेन्ट चाहिँ बियरिस माइन्डसेट भएको मान्छेहरूको पनि छैन भन्ने खालको चाहिँ देखाउँछ है त यसले। त्यही भएर इन्डिकेटरहरूबाट हेर्दाखेरि चाहिँ नेप्सेमा चाहिँ बाई सिग्नल जेनेरेट भइसकेको छैन है त। तपाईँहरूले कुरो बुझ्नु होला, भएको स्टक होल्ड गर्न रिकमेन्ड गरिएको छ है, भएको स्टक होल्ड गर्न रिकमेन्ड गरिएको छ, तर बाई गरिहाल्न पनि रिकमेन्ड गरिएको छैन है त। सेल गर्न पनि रिकमेन्ड गरिएको छैन, बाई गर्न पनि रिकमेन्ड गरिएको छैन। अहिलेको अवस्थामा वेट एन्ड वाच गर्ने, भएको स्टक होल्ड गरेर राख्ने है, त्यस्तो खालको सिनारियो। र अलिक धेरै नै प्रफिट छ भनेदेखि पार्सियली प्रफिट बुक गर्ने, प्रफिट बुक पनि सबै गर्ने होइन, 10% 20% कति गर्ने हो त्यस्तो सिनारी, त्यस्तो खालको स्ट्राटेजी लिएर अघि बढ्नुपर्छ है त। यस्तो खालकोमा अलिकति अनस्योर जस्तो मार्केट छ नि त अहिले होइन, माथि जाला कि तल जाला कि भन्ने खालको मार्केटमा चाहिँ र धेरै डिप करेक्सनमा मार्केट जाँदैन भनेर कन्फर्मेसन भएको बेलामा चाहिँ त्यस्तो होल्ड गर्ने स्ट्राटेजी र पार्सियल प्रफिट बुकको स्ट्राटेजी हामीले अपनाउनुपर्छ है त। अनि त्यसपछि आज राम्रो देखिएको एउटा सेक्टर भनेको हाइड्रो पावर। र तपाईँहरूलाई मैले हिजो पनि भनेको थिएँ कि अरूमा चाहिँ तपाईँहरूलाई मैले पार्सियली प्रफिट बुक गरेर पनि रिकमेन्ड गरेको थिएँ, तर हाइड्रो पावरमा चाहिँ के भनेको थिएँ, अस्ति एउटा यो सपोर्टको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिए तापनि टप टप प्राइसमा चाहिँ जुन अब एलटिपी 500 छ भने 500कै लेभलमा एउटा मार्केट 9% 8%सम्म ड्रप हुँदा पनि हाइड्रोको एकदम एग्रेसिभ बायर आइरहेका छन् र त्यही भएर समथिङ is fishy भनेर मैले तपाईँहरूलाई कुरा गरेको थिएँ। सानो लगानीकर्ताले 9% सर्किट, 9% नेगेटिभ सर्किट हान्दाखेरि चाहिँ त्यस्तो अवस्थामा बाई गर्न सक्दैनन्, उनीहरूले अलि आँट गर्दैनन्। त्यस्तो अवस्थामा धेरै धेरै एमाउन्टमा बाई गर्ने भनेको बिग प्लेयरले हो। त्यही भएर हाइड्रो पावर सेक्टरमा चाहिँ तपाईँहरूले कि त हाइड्रो पावर सेक्टरबाट एक्जिट भइहाल्ने भन्दा पनि नराम्रो फन्डामेन्टल भएको हाइड्रो पावर चाहिँ अलिकति स्योर भएर, फन्डामेन्टल्ली पनि स्योर भएर बस्नको लागि राम्रो फन्डामेन्टल भएको हाइड्रोमा इन्ट्री गर्न रिकमेन्ड गरेको थिएँ। र हाइड्रोमा आजको कुरा गर्ने हो भनेदेखि चाहिँ हाइड्रोमा चाहिँ के देखेको छ त, यो जुन रेड क्यान्डल छ नि यो हाम्रो 24 अगस्तको यो एउटा रेड क्यान्डल भयो, त्यसपछि अर्को दिनको यो क्यान्डल, यसलाई हामीले दोजी क्यान्डल भन्छौँ र आज बनेको यो क्यान्डल चाहिँ ग्रिन क्यान्डल भयो। भनेपछि यो तिनवटा क्यान्डल स्टिकको प्याटर्नलाई चाहिँ हामीले के भन्छौँ, मर्निङ स्टार प्याटर्न भन्छौँ है त। र यसरी मर्निङ स्टार प्याटर्न चाहिँ कुन लेभलमा आएर बनेको छ त, मर्निङ स्टार प्याटर्न हाम्रो एउटा एरिया अफ सपोर्टमा आएको छ है। म तपाईँहरूलाई पिभट पोइन्ट लगाएर देखाउँछु। एउटा यो कुन एरियामा बनेको छ, आर वानको एरियामा, आर वानको एरियामा आएर यो रातो क्यान्डलको क्लोजिङ आर वानकै लेभलमा भयो ठ्याक्क। त्यसपछि यो जुन इन्डिसिसिभ क्यान्डल दोजी क्यान्डल आर वानभन्दा तल गयो र त्यसपछि आज ओपनिङ के भयो, ठ्याक्कै आर वानको लेभलमा भएर आर वानभन्दा माथि एक्जिस्ट भयो है आजको क्यान्डल चाहिँ। भनेपछि यो मर्निङ स्टार प्याटर्न बनेको छ आज होइन, त्यही भएर यो तरिकाले राम्रो देखिएको छ। त्यही भएर हाइड्रो पावरको स्टक यदि तपाईँहरूसँग छ भनेदेखि राम्रो हाइड्रो पावरको स्टकहरू फन्डामेन्टली राम्रो भएको हाइड्रो पावरहरू चाहिँ तपाईँले मजाले होल्ड गर्न सक्नुहुन्छ। र आज भोल्युम पनि बढेको छ हाइड्रो पावर सेक्टरमा हिजोको भन्दा होइन, हिजोको भन्दा यो हिजो पनि मार्केट ग्रिन नै थियो र हिजोको भन्दा भोल्युम पनि बढ्दो क्रममा छ हाइड्रो पावरमा। 4.2 बिलियन चाहिँ हाइड्रो पावरमा मात्र भोल्युम आएको रहेछ र अहिलेको ट्रेन्डिङ सेक्टर छ है त। हाइड्रो पावरमा फेरि एकचोटि ट्रेन्ड देखिएको छ। त्यही भएर भएको हाइड्रो पावरहरू चाहिँ तपाईँहरूलाई होल्ड गर्न नै रिकमेन्ड गरिन्छ है त, राम्रो फन्डामेन्टल भएको हाइड्रो पावरहरू। र इन्ट्रीको लागि चाहिँ अब फेरि सन्डे कस्तो देखाउँछ फेरि एउटा वेट गर्नुपर्छ, एकदम माथि गइसकेको सेक्टर भयो नि त हाइड्रो पावर होइन। त्यही भएर इन्ट्रीको लागि चाहिँ अलिक सोच्नुपर्छ। इन्ट्री गर्नै मन छ भने पनि तपाईँहरूलाई मैले टेलिग्राममा पनि अपडेट गराएको थिएँ, एकेपिएलमा इन्ट्री गर्न सक्नुहुन्छ एउटा है, एकेपिएल राम्रो फन्डामेन्टल भएको हाइड्रो पावर एकेपिएलमा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ भनेर मैले कुरा गरेको थिएँ। तपाईँहरूलाई टेक्निकली पनि मैले भनिरहेको हो, पहिलेदेखि 600को लेभल हुँदादेखि किन्न रिकमेन्ड गरेको। त्यही भएर हाइड्रोमा यदि इन्ट्री गर्न चाहनुहुन्छ, राम्रो यो क्यान्डल स्टिक प्याटर्न देखायो, एरिया अफ सपोर्टमा आएर राम्रो क्यान्डल स्टिक प्याटर्न देखायो, त्यही भएर माथि जान्छ भन्ने सङ्केत देखिरहनु भएको छ, देखिरहेको छु मैले चाहिँ। त्यही भएर चाहिँ राम्रो फन्डामेन्टल भएको हाइड्रो चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है त। सन्डे एकचोटि फेरि मार्केटमा 1 बजेतिरसम्ममा तपाईँहरूले डिसिजन लिन सक्नुहुन्छ। फर्स्ट आवरमै बाई नगर्नु, अब मार्केटले कस्तो खालको सिनारियो देखाउँछ सन्डे हेरौँ, त्यसपछि 1 बजेतिर त्यस्तो त्यो बेलातिर चाहिँ हाइड्रोमा फेरि एकचोटि रिइन्ट्री गर्न सक्ने सिनारी हुन्छ। आज लास्ट आवरमा पनि मैले तपाईँहरूलाई एकेपिएलमा चाहिँ इन्ट्री गर्न सक्ने सिनारियो देखियो भनेर लास्ट आवरमा एकेपिएल रिकमेन्ड गरेको थिएँ है त टेलिग्राम ग्रुपमा। अनि त्यसपछि development bank sector पनि अलिकति फर्किएको जस्तो देखिएको छ। र यसमा हेर्न पर्ने कुरो चाहिँ के हो भने यो अलिकति एउटा राम्रै भोल्युमको सहित आर थ्रीलाई चाहिँ ब्रेकआउट दिएको छ। यो आर थ्री भन्दा तल गएको थियो, पिभट पोइन्ट अनुसार आर थ्रीभन्दा तल गएको थियो, तर आर थ्रीलाई चाहिँ ब्रेकआउट गरेको छ भनेदेखि अब डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ के देखिएको छ त, यो पहिलाको हाई यानि कि 6426 सम्म जान सक्ने प्रोबेबिलिटी देखिएको छ है त डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ। र अझै यसमा कन्फर्मेसन आइसकेको छैन। मैले तपाईँहरूलाई फेरि पनि भने तपाईँहरू अलिकति राम्रो एग्रेसिभ सर्ट सर्ट ट्रेडको लागि चाहिँ बाई गर्न सक्नुहुन्छ। राम्रोसँग एग्रेसिभ तरिकाले बाई गर्नलाई चाहिँ कि 50 दिनको मुभिङ एभरेजको नजिकसम्म घटोस् नेप्से कि 20 डेको मुभिङ एभरेजलाई ब्रेकआउट दियोस् है त। त्यो दुईवटा सिनारियो भयो भने चाहिँ त्यसपछि राम्रोसँग एग्रेसिभ तरिकाले बाई गर्न सकिन्छ। अहिलेको लागि चाहिँ सर्ट सर्ट ट्रेडिङको लागि डेभलपमेन्ट ब्याङ्क सेक्टर नि अहिलेको लागि अब फेरि एकचोटि रिइन्ट्री गर्न सक्ने सिनारियो देखिएको छ है त। अनि त्यसपछि फाइनेन्समा के फाइनेन्स यो च्यानलमा चलिरहेको छ र यो च्यानलभन्दा तल गएको छैन र यसरी यो च्यानलमा चलिरहेको छ फाइनेन्स चाहिँ। र यो च्यानलको अप्पर लाइनमा अलिकति पुग्न लागेको हुनाले चाहिँ अलिकति थोरै करेक्सन आउन पनि सक्छ। थोरै फाइनेन्समा करेक्सन आयो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि बाइङ अपर्च्युनिटी हुन्छ है त। अनि फाइनेन्स सेक्टरमा अर्को हामीले यसरी पिभोट पोइन्ट अनुसार हेर्ने हो भने चाहिँ यो कतिको लेभल भने 3167को लेभलमा चाहिँ एउटा रेसिस्ट्यान्ट थियो। यो रेसिस्ट्यान्टमा चाहिँ बारम्बार स्ट्राइक गरिरहेको थियो क्यान्डलहरूले र आज चाहिँ एउटा भोल्युमको सहित यो रेसिस्ट्यान्टलाई ब्रेकआउट दिएको छ भनेपछि अब के हुने प्रोबेबिलिटी देखिरहेको छु मैले फाइनेन्समा चाहिँ भने यो जुन हाम्रो यो R2 को लेभल छ नि, यो R2 को लेभल भन्नाले 3168को लेभलमा यो लेभल 3168को लेभललाई सपोर्ट बनाएर 3168 भन्दा माथि केही समय कन्सोलिडेट हुनसक्छ फाइनेन्स होइन। किनभने यो च्यानल अनुसार अलिकति माथिल्लो लेभलमा पुग्न लागेको हुनाले चाहिँ यो च्यानलको तल्लो लाइनमा आउन सक्ने प्रोबेबिलिटी हुन्छ। तर त्यो भयो भने चाहिँ फाइनेन्समा एउटा बाइङ अपर्च्युनिटी हुन्छ। फाइनेन्समा चाहिँ यसरी यो 4-5वटा क्यान्डलले रेसिस्ट्यान्टहरूलाई स्ट्राइक गरेर त्यसपछि ब्रेकआउट दिएको हुनाले चाहिँ फाइनेन्स सेक्टर चाहिँ 3587सम्म पुग्ने यो पोसिबिलिटी चाहिँ म्याक्सिमम् छ है त। त्यही भएर चाहिँ अब केही समय साइड वाइज फाइनेन्समा हामीले हेर्ने हो भने अस्ति नै नेप्सेमा जस्तो भएको थियो त्यस्तै भइरहेको छ है त। यो लेभलमा हेरौँ ग्रिन क्यान्डलहरू बन्यो, केही समय साइड वाइज भयो, त्यसपछि फेरि ग्रिन क्यान्डल बन्यो, त्यसपछि केही समय साइड वाइज भयो, त्यसपछि फेरि यति बेला ग्रिन क्यान्डल बन्यो, केही समय साइड वाइज भयो। भनेपछि अब तपाईँहरूलाई फाइनेन्समा किन्ने मौका दिन्छ है त। आइतबार सोमबार तपाईँहरूलाई फाइनेन्स किन्ने मौका दिन्छ, फाइनेन्स सेक्टरलाई मात्रै हेर्ने हो भने है, हामीले नेप्से कुरालाई इग्नोर गर्ने हो भने। र त्यसपछि केही समय साइड वाइज अलिकति रेड क्यान्डलहरू बन्न सक्छ, जुन मैले यो R2 को लेभल भनेको थिएँ होइन, यो लेभलको यो यसमा अलिकति साइड वाइज हुनसक्छ होइन। यो एउटा ग्रिन क्यान्डल बनिसकेपछि अलिकति यो लेभलमा साइड वाइज हुनसक्छ। त्यो भयो भने चाहिँ तपाईँहरूको लागि बाइङ अपर्च्युनिटी हुन्छ। त्यसपछि फाइनेन्स सेक्टर 3587सम्म जाने प्रोबेबिलिटी म्याक्सिमम छ। मैले तपाईँहरूलाई रिकमेन्ड गरेको पोखरा फाइनेन्स, जानकी फाइनेन्स, GFCL अब आज सबै राम्रैसँग बढेर गएको छ, अस्ति नै रिकमेन्ड गरेको हो त्यो। र त्यो सबै तपाईँहरूसँग छ भनेदेखि होल्ड गरेर राख्नु होला। बिहान मार्केट ओपन हुनुभन्दा अगाडि टेलिग्राम ग्रुपमा मैले तपाईँहरूलाई भनेको नै थिएँ कि होल्ड गरेर राख्न सक्नुहुन्छ। JFL, PFL दुवै कुन लेभलसम्म होल्ड गर्ने भनेर मैले त्यतै भनेको थिएँ। र अब सन्डे कस्तो खालको सिनारियो देखिन्छ, यदि केही पनि अब यसलाई एडभर्स हुने खालको न्युजहरू केही पनि आएन भने सन्डेको लागि पनि तपाईँहरूले PFL, JFLहरू तपाईँहरूले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। त्यसको लागि अब मार्केट ओपन हुनुभन्दा अगाडि हामी टेलिग्राम ग्रुपमै डिस्कस गरौँला है। त्यसपछि हामीले बढेर जाने यो सङ्केत देखिरहेको तर अलिकति करेक्सनमा आएको र हामीलाई एकदमै किन्ने मौका दिएको सेक्टर भनेको चाहिँ अहिलेको लागि नन लाइफ देखिएको छ है त। नन लाइफ मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेँ, यो च्यानलमा चलिरहेको छ, माथिल्लो लाइनमा रेसिस्ट्यान्ट, तल सपोर्ट, माथि रेसिस्ट्यान्ट, तल सपोर्ट र एकचोटि मिडियम लाइनमा रेसिस्ट्यान्ट र यो सपोर्टबाट फर्केको थियो। र जहिले पनि एउटा लेभलबाट रेसिस्ट्यान्टलाई ब्रेकआउट दिएपछि होस् या सपोर्टबाट फर्केपछि होस्, रिटेस्ट गर्न आउँछ भने त्यो जस्तो राम्रो केही पनि होइन है त। रिटेस्ट गर्न आउँदा किनियो भने त्यो एकदमै राम्रो हो। र एकचोटि फेरि यो सपोर्ट लाइनको नजिक रिटेस्ट गर्न आएको छ र जो जसले चाहिँ नन लाइफ अस्ति नै यो च्यानलबाट फर्किँदा किन्न भ्याउनु भएन उहाँहरूको लागि चाहिँ एकचोटि रिइन्ट्री गर्ने टाइम छ नन लाइफमा। नन लाइफमा हामीले एउटा स्टक रिकमेन्डेसन गरेका छौँ, PIC है, PIC recommend गरेका छौँ हामीले। र PICमा चाहिँ तपाईँहरूले अब यो सन्डे इन्ट्री गर्न सक्ने सिनारियो देखिएको छ है त। नेप्सेमा अलिकति कन्फर्मेसन नभए पनि नन लाइफमा चाहिँ अलिकति मार्केट घट्दा भोल्युम पनि घटेको छ र नन लाइफमा यो सपोर्टबाट जहिले पनि फर्किने टेन्डेन्सी देखिएको हुनाले चाहिँ एकचोटि रिटेस्ट गर्न आएको हुनाले चाहिँ नन लाइफमा चाहिँ तपाईँहरूले सन्डे मन्डे चाहिँ इन्ट्री गर्न सक्ने देखिन्छ। र इन्ट्री गर्दाखेरि PIC नै एकचोटि फेरि रिइन्ट्री गर्न पहिले किनिसक्नु भएको छ भने एभरेजिङ गर्न सक्नुहुन्छ, यदि किन्नु भएको छैन भने PICमा तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। र PICको एनालाइसिस मैले अस्तितिर नै गरिसकेको छु, मेरो पुरानो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र मार्केट ओपन हुनुभन्दा अगाडि हामी टेलिग्राम ग्रुपमा पनि अपडेट गराउनेछौँ है त, कुन कुन लेभलमा बाई, कुन कुन लेभलमा स्टप लस राख्ने, कुन लेभलमा बाई गर्ने भनेर है त। त्यसपछि ब्याङ्किङ, मैले हिजो भनेको ब्याङ्किङमा चाहिँ एउटा अलिकति मोमेन्टम आउन सक्ने देखेको छ यो, किनभने यो च्यानलमा चल्ने माथि रेसिस्ट्यान्ट तल सपोर्ट, माथि रेसिस्ट्यान्ट तल सपोर्ट, माथि रेसिस्ट्यान्ट र त्यसपछि एकचोटि फेरि यो लाइनमा सपोर्ट बनाउन आउन लागेको देखिन्छ। र ब्याङ्किङमा चाहिँ मलाई कस्तो लागिरहेको छ भने यो जुन अहिलेको अबको आर्थिक वर्षको लागि भनौँ न, अबको आर्थिक वर्षको लागि चाहिँ ब्याङ्किङ तपाईँले यो लेभलमा किन्नुभयो भने चाहिँ यो चाहिँ अहिलेको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ अब ब्याङ्किङ पाउने सबैभन्दा कम प्राइस क्या होइन। योभन्दा सस्तोमा चाहिँ ब्याङ्किङ अब जुन लेभलमा अहिले छ नि योभन्दा सस्तोमा चाहिँ अब ब्याङ्क पाइँदैन होला है, जहाँसम्म मलाई मेरो एनालाइसिसबाट लाग्छ। किन भन्दाखेरि यही च्यानलमा चलिरहेको छ र यो सपोर्ट लाइनमा आएपछि ब्याङ्किङ एक दिन बढेर जाने सिनारियो देखिएको छ होइन। अब तपाईँ सर्ट टर्ममा पनि बढेर जाने, लङ टर्ममा त राम्रो छँदैछ। त्यही भएर तपाईँहरू इन्भेस्टिङ गर्ने, बोनस खाने, त्यस्तो त बोनस डिभिडेन्ड तपाईँहरूले खाने तरिकाले किन्न चाहनुहुन्छ भनेदेखि चाहिँ ब्याङ्क किन्नको लागि चाहिँ अहिले एकदम पर्फेक्ट टाइम छ। मैले टेलिग्राम ग्रुपमा पनि लास्ट आवरमा तपाईँहरूलाई ब्याङ्किङ यदि तपाईँहरू इन्भेस्टमेन्ट गरेर ब्याङ्कमा त्यस्तो खालको तपाईँहरूले मोटिभ लिइराख्नु भएको छ, ब्याङ्किङ किनेर राख्ने होल्ड गर्ने सोचिरहनु भएको छ भनेदेखि अहिले ब्याङ्क किन्नको लागि एकदम सस्तो र एकदमै राम्रो मौका आएको छ भनेर कुरा गरेको थिएँ। एकदमै राम्रो मौका हो यो। ब्याङ्क यदि किन्ने सोचमा हुनुहुन्छ भने यो एकदमै एउटा एकदमै राम्रो सपोर्टको एरिया हो है त। अझै एक दुई दिन घटेर यो च्यानलभन्दा तल्लोपट्टि फर्स्ट ब्रेकआउट दिन्छ भनेदेखि पनि आत्तिनु परेन है त। त्यो झनै तपाईँहरूलाई सस्तोमा किन्ने मौका दिएको हो। ब्याङ्क यो लेभलभन्दा तल जाला जस्तो लाग्दैन है त मलाई। त्यही भएर चाहिँ तपाईँहरूले ब्याङ्कमा चाहिँ अहिले इन्ट्री गर्न सक्नुहुन्छ है त। अनि ब्याङ्कमा हामीले अर्को एउटा तरिकाबाट हेर्ने हो भने म तपाईँहरूलाई यहाँ मुभिङ एभरेज र ब्याङ्क अर्को तरिकाबाट हेर्ने हो भने म तपाईँहरूलाई यहाँ मुभिङ एभरेज लगाएर पनि देखाउँछु है। यो 50 दिनको मुभिङ एभरेज, ठ्याक्क 50 दिनको मुभिङ एभरेजमा चाहिँ ब्याङ्कले सपोर्ट लिन आएको छ र 50 दिनको मुभिङ एभरेजमा आएपछि चाहिँ ब्याङ्क अलिकति बाउन्स ब्याक हुने देखिएको छ है त। धेरै लामो समय अगाडिदेखि हेरौँ है त, बुल मार्केटमा यति बेला है, त्यसपछि यति बेला, त्यसपछि यति बेला, त्यसपछि फेरि यति बेला, त्यसपछि यति बेला होइन, त्यसपछि फेरि यो बेलामा पनि ल हेर्नु, अस्तितिर ब्याङ्क एकचोटि एग्रेसिभ बढेको बेलामा र अहिले पनि के देखेको छ त ब्याङ्क चाहिँ 50 दिनको मुभिङ एभरेजको एकदमै नजिक आएको छ होइन। 50 दिनको मुभिङ एभरेजमा छ होइन ब्याङ्क भनेपछि चाहिँ तपाईँहरूले चाहिँ अब यो ब्याङ्क किन्नको लागि चाहिँ एउटा राम्रो पर्फेक्ट यो एरिया अफ भ्यालु हो। एउटा त यो च्यानलबाट, एउटा 50 दिनको मुभिङ एभरेजबाट है त। नेप्सेमा पनि 50 दिनको मुभिङ एभरेजबाट चाहिँ अलिकति लङ करेक्सनमा चाहिँ 50 दिनको मुभिङ एभरेजबाट नेप्से फर्किने सिनारियो देखेको हुनाले चाहिँ ब्याङ्कमा पनि त्यही सिनारियो देखेको छ। कमर्सियल ब्याङ्क किन्नको लागि अहिले एकदम पर्फेक्ट टाइम छ है त। त्यही भएर सन्डे तपाईँहरूले कमर्सियल ब्याङ्कमा फर्स्ट आवरमै इन्ट्री गर्दा पनि फरक पर्दैन है। यो नेप्सेमा जे जे देखिरहे पनि कमर्सियल ब्याङ्कमा हेर्दाखेरि कमर्सियल ब्याङ्क अब एकदमै राम्रोसँग बढेर जाने सिनारियो देखेको छ कमर्सियल ब्याङ्क। र म अर्को अप्टिमिस्टिक भएको नन लाइफ, त्यसपछि हाइड्रो पावर सेक्टरमा नि देखिएको छ, तर हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति बढिसकेको सेक्टर भएको हुनाले चाहिँ अलिकति विचार गरेर आफ्नो रिस्क बियरिङ क्यापेसिटी हेरेर राम्रो फन्डामेन्टल भएको एकेपिएल जस्तो होइन, अब अरू राम्रो फन्डामेन्टल भएको कुन कुन छ आफ्नो रिसर्च गर्नु, त्यस्तो त्यस्तो राम्रो फन्डामेन्टल भएकोमा मात्र इन्ट्री गर्नु होला हाइड्रोमा। र ब्याङ्क किन्ने चाहिँ एउटा बेस्ट समय छ है त। र अरू सेक्टरहरूको एनालाइसिस र केही स्क्रिप्ट रिकमेन्डेसनहरू हामी भोलि पर्सि गर्नेछौँ। र त्यसपछि यदि तपाईँहरूले मेरो टेलिग्राम ग्रुप जोइन गर्नुभएको छैन भने हामी त्यहाँ दिउँसो मार्केट ओपनको टाइममा पनि त्यहाँ डिस्कस गर्छौँ। र तपाईँ यदि मेरो युट्युब च्यानल र फेसबुक पेजमा हेर्दै हुनुहुन्छ र फलो गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले टेलिग्राम ग्रुप चाहिँ जोइन गर्न नछुटाउनु होला, किनभने हामीले यता कुरा गरेको यता एउटा कुरो भइरहेको हुन्छ, मार्केटमा बिचमा अर्कै सिनारियो क्रिएट भएको हुन्छ, हामीले त्यता मार्केट दिउँसो कस्तो तरिकाले जान सक्छ भनेर कुरा गरेका हुन्छौँ। त्यही भएर यता मात्रै हेर्नुभयो भनेदेखि चाहिँ अलिकति अधुरो जस्तो हुन्छ कुराहरू। त्यही भएर चाहिँ टेलिग्राम ग्रुप चाहिँ जोइन गर्नु होला। जोइन गर्नको लागि धेरैजना कन्फ्युज हुनुहुँदो रहेछ, म तपाईँहरूलाई तरिका भनिदिन्छु है। तपाईँहरूले के गर्नु, सुरुमा प्ले स्टोरमा गएर टेलिग्राम भनेर एप डाउनलोड गर्नु, TELEGRAM है। अनि त्यसपछि यो जुन मैले युट्युबमा हेर्दै हुनुहुन्छ भनेदेखि युट्युबको तल पिन कमेन्टमा है, फर्स्ट कमेन्टमा त्यहाँ मैले कमेन्ट राखिदिएको हुन्छु, त्यो लिङ्कमा क्लिक गर्नु होइन। जोइन our Telegram group लेखेर लिङ्क हालेको छु, त्यहाँ क्लिक गर्नु, त्यसपछि टेलिग्राम खुल्छ, त्यसपछि तपाईँहरू जोइन गर्नु। पहिला चाहिँ प्ले स्टोरबाट टेलिग्राम डाउनलोड गरिराख्नु है। अनि यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि म तल कमेन्ट सेक्सनमा राखिदिन्छु होइन, मेरो कमेन्ट अलिकति सर्च गर्नुहोस् है त। फेसबुकमा चाहिँ कमेन्ट पिन गर्न मिल्दैन, फेसबुकमा हेर्दै हुनुहुन्छ भने अलिकति मेरो कमेन्ट सर्च गर्नु, मैले त्यहाँ जोइन our Telegram group भनेर चाहिँ हालेको छु। तपाईँहरूले त्यहाँ गएर सुरुमा प्ले स्टोरबाट टेलिग्राम डाउनलोड गरेर त्यसपछि त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँहरूले जोइन हुन सक्नुहुन्छ है त। हस्, thank you.